चिया पसलमा, पत्रिका पसलमा, तरकारी बजारमा, भट्टीमा, मर्निङ वाकमा जहाँ गए पनि घन्टी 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 भनेर सुन्छु कि। अनि मलाई नेपालीहरू यति विघ्न धार्मिक किन भएका होला? घन्टी त मन्दिरमा बजाइन्छ या घरको पूजा कोठामा बजाइन्छ, जहाँ पनि घन्टी मात्रै बजाइरहेको छन् है। एकातिर त्यो मजा पनि लाग्छ मलाई, तर त्यो जो वेग छ नि, त्यो वेगको प्रतिकार कसरी गर्ने होला? विचारविहीन वेगको प्रतिकार गर्ने, प्रतिवाद गर्ने भनेको त विचारैले हो। तर हाम्रो समस्या के छ भने हाम्रो समय अत्यन्त सीमित छ। अब चुनाव आउनको निम्ति एक महिना पनि बाँकी छैन। त्यसले यो सीमित समयमा अत्यन्त योजनाबद्ध ढङ्गले, अत्यन्त विवेकपूर्ण ढङ्गले वरिपरिका सबै साथीहरूलाई साथमा लिएर हामीले नयाँ प्रयत्न गर्नुपर्नेछ। कदाचित यो नयाँ नेतृत्वले नेपाली कङ्ग्रेसले पहिले जति सिट प्राप्त गरेको थियो त्योभन्दा कम सिट प्राप्त गर्यो भने यसलाई असजिलो हुन्छ भन्ने मलाई लाग्छ। पार्टीभित्रैबाट असजिलो हुनसक्छ। यो कुरा मैले नभनेको भए पनि हुन्थ्यो होला है। कदाचित पहिले 89 भोट आएको छ, प्रत्यक्षमा 57 आएको होला, सबै जोड्दाखेरि 89 भोट आएको छ है। कदाचित त्यो 89को सट्टा एक अङ्क मात्रै कम भयो भने पनि नयाँ नेतृत्वलाई अप्ठ्यारो पर्छ। चुनावमा जाँदाखेरि सैद्धान्तिक बहस गर्ने हो, तथ्यको आधारमा, तर्कको आधारमा, न्यायको आधारमा, औचित्यको आधारमा आफ्ना विचारहरू, आफ्ना एजेन्डाहरू जनताको प्रस्तुत गर्ने हो, जनतालाई विश्वस्त गराउने हो, मत प्राप्त गर्ने हो। यो एउटा कुरा भयो। बाँकी तपाईँको चुनावी प्रक्रिया चाहिँ स्वस्थ होला भन्ने मलाई लाग्दैन। मलाई ठुलो डर चाहिँ हिंसा होला कि भन्ने बडो ठुलो डर छ। सबभन्दा ठुलो डर त झापाको 5 नम्बरमै हो। 5 नम्बरका दुईटा, 5 नम्बरमा दुईजना उम्मेदवार जो प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्छ, औपचारिक रूपमा प्रधानमन्त्रीको रूपमा जसलाई प्रक्षेपण गरिएको छ, एकअर्काप्रतिका उहाँहरूका दृष्टिकोणहरू, धारणाहरू हेर्ने हो भने अत्यन्त उग्र, अत्यन्त हिंसक, अत्यन्त दुत्सर छन् कि। त्यो प्रक्रिया बढिरह्यो भने त्यसले ठुलो हिंसा निम्त्याउन सक्छ। त्यसलाई रोक्नुपर्छ। एक त्यसलाई रोक्ने भनेको गगनजीले जे सङ्कल्प गर्नु, जे भन्नुभयो, सबै नेपाली कङ्ग्रेसहरूले उहाँको त्यो भनाइलाई बुझेर व्यवहारमा त्यसलाई पालना गरेको खण्डमा अरूहरूले पनि त्यसबाट केही सिक्लान् भन्ने मलाई लाग्छ। हाम्रो अहिलेसम्मका सबै चुनावी अभियानहरू एकअर्काप्रतिको गाली बाहेक केही पनि भएनन् के। हुनुपर्ने एजेन्डामा प्रतिस्पर्धा होला नि त। कसको एजेन्डा आम मान्छेको हितको पक्षमा छ, कसको एजेन्डा यथार्थपरक छ, कसको पृष्ठभूमि के छ, त्यसको आधारमा कसलाई भोट दिने भन्ने कुरा चयन गर्नुपर्ने होला। अहिले पनि त्यस्तो होला जस्तो लाग्दैन।
आजभन्दा 12 वर्ष अगाडिको एउटा चाहिँ सन्दर्भमा चाहिँ लैजान चाहन्छु। 2070 सालमा भएको जुन संविधान सभाको निर्वाचन थियो, त्यो निर्वाचनमा नेपाली काङ्ग्रेसको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 4बाट उम्मेदवारको रूपमा अहिलेका सभापति गगन कुमार थापा हुनुहुन्थ्यो। उहाँको उम्मेदवारीलाई, गगन कुमार थापाको उम्मेदवारले तपाईँले समर्थन मात्र गर्नु भएन कि उहाँको लागि भोट माग्नलाई घर दैलोसम्म पनि पुग्नुभयो। अब म तपाईँलाई के सोध्न चाहन्छु भने, अब यो 62 सालसम्म आउँदै गर्दाखेरि अब अहिलेको चुनावमा तपाईँको समर्थन गगन थापालाई मात्रै हुन्छ कि उनले नेतृत्व गरेको पार्टी नेपाली काङ्ग्रेसलाई पनि हुन्छ कि हुँदैन भनेर म यो कुरा सोध्न चाहन्छु।
अब यो त कस्तो हो भने, यो काङ्ग्रेसको पार्टी कार्यालयमा डाकेर है, अगाडिपट्टि सारा दर्शकहरू काङ्ग्रेसहरू बटुलेर है, अब यो त ख गराउने कुरा हो कि, यो बडो खतरनाक कुरा हो। र यो पृष्ठभूमि अत्यन्त अत्यन्त रोचक छ। मैले अघि नै भने, गगन थापा र विश्वप्रकाश 62-63को आन्दोलनदेखि मेरो सडकको साथीहरू हुनुहुन्छ। त्यस यता हाम्रो तपाईँको सहकार्य, उठबस, लेनदेन निरन्तर रूपमा चलि नै रहेको छ। गगनको घर दैलोमा म घुमेकै हो।
下一站系连接。
गगनको घर दैलोमा घुमे बापत मैले जे जे हुर्मत बेहोर्नु पर्यो त्यो बडा कारुणिक कथा छ कि। त्यही क्षेत्रमा नन्दबहादुर पुन उठ्नु भएको थियो। त्यो बेला उहाँको अगाडि त उहाँको नाम नन्दकिशोर पुन थियो, औपचारिक राजनीतिमा आएपछि नन्दबहादुर पुन हुनुभयो। नन्दबहादुर पुन माओवादी जनयुद्धको प्रचण्ड पछिको दोस्रो मान्छे हुनुहुन्थ्यो। म त वामपन्थी है, कुनै बेला कम्युनिस्ट हुन मैले रहर नगरेको होइन, त म कम्युनिस्ट हुन सकिनँ। कम्युनिस्ट दर्शन र आदर्शप्रति मेरो झुकाव, मेरो समर्पण भाव र मेरो प्रेम अद्यावधि छँदैछ। गगन मेरो सडकको सहयोद्धा भएको हुनाले, साथी पनि भएकोले उसको घर दैलोमा जाँदाखेरि माओवादीहरूले मलाई धेरै तपाईँको कठोर शब्दमा हाम्रो यत्रो लायक मान्छे हुँदाहुँदै नाथे काङ्ग्रेसको पछि लागेर घर दैलोमा घुम्दिने, यो हाम्रो घोर उपेक्षा हो, हाम्रो घोर अपमान हो। अनि मैले के भन्यो भने, हेर भाइ, यो तिमीहरू त जङ्गलतिर कता थियौ, लडिरहेको थियौ। मैले सडकमा नेता देखेको त त्यही गगन थापा नै हो। निरङ्कुश राजतन्त्रको विरुद्ध सडकमा अत्यन्त ठुलो जोखिम उठाएर बहादुरीपूर्वक निरन्तर लडेको गगन थापा हो। त्यति मात्र होइन, नेपाली कङ्ग्रेस त्यो बेला गणतन्त्रको पक्षमा थिएन, बरु नेपाली कङ्ग्रेसको संस्थापन गणतन्त्रप्रति तपाईँको त्यसको विरोधकै पक्षमा थियो। नरहरिजीले अब प्रारम्भ गर्नुभयो, नेपाल गणतन्त्रमा जानुपर्छ, राजतन्त्र पुरानो संस्था हो, पहिला संवैधानिक राजतन्त्र निर्माण गर्ने प्रयत्न गरियो। त्यो संवैधानिक राजतन्त्र संवैधानिक रूपमा बस्नै चाहेन, त्यसले निरङ्कुश बन्न खोज्यो। त्यसले निरङ्कुश बन्न खोजिसकेपछि नरहरिजीहरूले के सङ्कल्प गर्नुभयो भने यो संस्था काम लाग्दैन, यसलाई बिदा नै गर्ने हो। नरहरिजीले प्रसङ्ग उठाउनुभयो, पार्टीमा उहाँ एक्लो हुनुहुन्थ्यो। पछि गगनजीले त्यही कुरा उठाउनुभयो। त्यो कुरा उठाए बापत पार्टीबाट उहाँमाथि कारवाही पनि भयो, राजद्रोहको मुद्दा समेत पनि लाग्यो होला। ती जम्मै कुरा झेल्दै आएपछि प्रत्यक्ष रूपमा मेरो आँगनको पल्लो छेउमा मेरो नेता चाहिँ गगन थापै थियो। म घर दैलोमा घुमेँ र त्यसबाट मलाई एउटा लाभ भयो कि विश्व। नन्दबहादुर पुनले फोनै गरेर चित्त दुखाउनु भयो, म छँदा छँदै मेरो क्षेत्रमा तिमीलाई त कम्युनिस्ट भनिरहेको, वामपन्थी भनिरहेको, हाम्रो कमरेड भनिरहेको। अनि मैले भने तपाईँ रोल्पाको मान्छे, काठमाडौँको 4 नम्बरमा जसले तपाईँलाई चिन्दै चिन्दैन, तपाईँ किन आउनुभएको? तपाईँ उठ्नुको पछाडि ठुलो अहङ्कार के छ भने नन्दबहादुर पुन जस्तो मान्छे नेपालमा जहाँबाट उठे पनि जित्छ, त्यो अहङ्कारले तपाईँलाई बिगार्यो, तपाईँ जित्नुहुन्न। त्यसले म सुयोग्य पात्रको अगाडिलाई मैले चाहिँ साथ दिएको। रमाइलो के भने बेलुका एउटा मकहाँ एउटा तपाईँको डबल ब्ल्याक आइलाग्यो कि जिन्दगीमा तनावको बिचमा रमाइलो पनि हुन्छ कि, एउटा कोसेलीको रूपमा डबल ब्ल्याक आइलाग्यो बाबा। अब त्यो डबल ब्ल्याक बाबत मैले के गर्नुपर्ने हो थाहा छ? नन्दकिशोर पुनको घर दैलो आयो, गगनको निम्ति जतिवटा घर दैलोमा म घुमिदिएको थिएँ नि त्यतिवटै घर दैलोमा म घुमेँ। डबल ब्ल्याक, अब डबल ब्ल्याक त खाइयो। अब यसपटकको कुरा भयो। उहाँको प्रश्न बडो खराब के छ भने तपाईँ नेपाली कङ्ग्रेसको अभियानलाई समर्थन गर्ने हो कि गगनलाई मात्रै समर्थन गर्ने हो? अब यो चाहिँ धेरै धेरै कठिन प्रश्न हो। मैले अघि भने गगन विश्व र तपाईँहरू सबैको प्रयत्नबाट नेपाली कङ्ग्रेसलाई पुनर्जीव एउटा तपाईँको एउटा मृतवत भएको नेपाली कङ्ग्रेसलाई बिउजाउने प्रयत्न गर्नुभएको छ। सबै पार्टीहरूको निम्ति यो प्रेरणा पनि भएको छ, दबाब पनि होला। अरू पार्टीहरूलाई पनि आत्मसमीक्षा गर्न, आफूलाई परिवर्तन गर्न केही न केही प्रेरित गर्ला भन्ने म आशा गर्छु। त्यस अर्थमा नेपाली राजनीतिको अहिलेको नितान्त नयाँ धार भनेको विशेष महाधिवेशनबाट निस्केको नेतृत्व नै हो। म त्यसलाई सघाउँछु। अब म त्यसलाई के के गरेर सघाउँला, लेखेर सघाउँला, कहीँ कतै गगनको छेउमा गएर दुईटा वाक्य तपाईँको मञ्चमा गएर बोलिदिउँला कि, त्यो मलाई अहिले थाहा छैन। त मैले आफैलाई सोध्नुपर्छ। मैले त्यसो गर्दाखेरि कुन कुन कुनाबाट मलाई के के भनिएला है, धेरै कुराहरू विचारणीय छन् के। तर मेरो यो तपाईँको यो नयाँ जे प्रारम्भ गरिएको छ त्यसप्रति मेरो हार्दिक समर्थन नभएको भए, त्यसप्रति मेरो प्रेम नभएको भए काङ्ग्रेसहरूको बिचमा तपाईँको यो घेरिन पेलिन आउने नै थिएन कि।
धन्यवाद सर, तपाईँको प्रेम चाहिँ रहि नै रहोस्। अहिलेलाई हामी चाहिँ फ्लोरबाट पहिले 3-4वटा प्रश्नहरू लिन्छौँ र त्यो प्रश्नहरूको उत्तर आइसकेपछि फेरि हामी यो कुरा चाहिँ कन्टिन्यू गर्छौँ। 3-4वटा क्वेसन हामीले फ्लोरबाट लिन्छौँ। कसैसँग क्वेसनहरू केही छ भने, प्रश्नहरू छ भने सरको लागि।
कृपया।
काङ्ग्रेसहरू लज्जालु हुन्छन्, यो प्रश्न सोध्दैनन्।
नमस्ते। हजुरलाई यहाँ देख्न पाउँदा एकदमै खुसी छ। मेरो क्वेसन चाहिँ के छ भन्दा, हजुरलाई आजसम्म हामीले जहिले पनि वाम विश्लेषक भनेर पढिराख्यौँ, हजुरको आर्टिकल्सहरू पढ्छौँ, बुकहरू पढ्छौँ, हजुरको फर्महरूमा जहाँ भेट्छौँ वाम विश्लेषक भनेर पढ्छौँ। आज जुन यो कङ्ग्रेसको डबली प्रोग्राममा हजुर आएर हाम्रो गगन दाईको जुन तारिफ गर्नुभयो, जुन प्रशंसा गर्नुभयो, त्यसले हामी कङ्ग्रेसहरू एकदमै खुसी छौँ। किनभने कङ्ग्रेसलाई चाहिँ त्यो भाइब्रेन्ट भएको कङ्ग्रेस र विशेष महाधिवेशन पछिको कङ्ग्रेसलाई चाहिँ सबै तबकाले मन पराएको रहेछ भन्ने कुरा हामीलाई फिल भयो। पहिलो क्वेसन। दोस्रो क्वेसन, मेरो क्वेसन के छ भन्दाखेरि हजुर जस्तै जति विश्लेषकहरू हुनुहुन्छ नि, त्यो विश्लेषकहरू अहिले जुन काङ्ग्रेसले बदलियो कङ्ग्रेस बदल्छौँ देश, अघि हजुरले भन्नु लासहरूको पार्टी होइन, लासहरूको पार्टी होइन भनेर जुन अहिले भाइब्रेन्ट भएको छ नि, त्यो कङ्ग्रेसलाई हजुरहरूले अब आइन्दा सहयोग गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो दर्शनलाई भन्ने कुरा म हजुरसँग एन्सर चाहन्छु।
मैले यो प्रश्नको जवाब त मैले अघिल्लो पटकै दिइसकेँ जस्तो लाग्छ है। अब मैले भनिरहेको छ नि, काङ्ग्रेसले तपाईँको त्यो घेरिरहने खेरिरहने त्यो त काङ्ग्रेसको कामै हो कि। अब यो तपाईँको अहिले कस्तो छ भने एउटा यो नयाँ प्रवाहको प्रारम्भ भएको छ। तपाईँहरू सबैको प्रयत्नबाट नेपाली कङ्ग्रेसलाई पुनर्जीवित गर्ने, आन्तरिक रूपमा त्यसलाई सुधार गर्ने, त्यसलाई जनतासँग जोड्ने, यथार्थसँग जोड्ने जो चेष्टा गर्नुभएको छ त्यो सबैको निम्ति स्वागतयोग्य हुनुपर्छ भन्ने मलाई लाग्छ। को विचार, को के विचारको, के बातको हो भन्ने भन्दा पनि जे प्रयत्न गरिएको छ त्यसलाई स्वागत गरिनुपर्छ, त्यसलाई सके जति सहयोग गरिनुपर्छ। र सहयोग गर्ने त आफ्नो ठाउँ होलान्। र मूल कुरा चाहिँ के हो भने नेपाली कङ्ग्रेसले धेरै नै ठुलो जोखिम उठाएको छ। त्यसमध्ये सबभन्दा ठुलो, यो सबभन्दा राम्रो लागेको मलाई के हो भने नेपाली कङ्ग्रेस पार्टी फुटेन। कदाचित कम्युनिस्ट पार्टीमा त्यस्तो त्यस्तो विद्रोह भएको भएदेखि विद्रोह भएको भोलिपल्ट बिहानै कम्युनिस्ट त फुटिसक्थे, काङ्ग्रेस फुटेन। फुट्ला कि भन्ने ठुलो त्रास हुँदाहुँदै दुविधाको बिचमा, तनावको बिचमा केही समय बितेर पनि नेपाली कङ्ग्रेस फुटेन। त्यसको अर्थ के हो भने नेपाली कङ्ग्रेसभित्र आन्तरिक लोकतन्त्र धेरै अथवा थोरै छ। त्यो यस्तो चौतारी हो, त्यसलाई निर्माण गर्नेहरूको त्यसप्रति ममता हुने नै भयो। तर पार्टीमा दुईटा प्रवृत्तिको बिचमा दूरी अझै पनि छ। संस्थापनमा जो थिए र विशेष अधिवेशनबाट जसको उदय भयो तिनको बिचमा दूरी अझै पनि छ। मैले एउटा जोखिम देखेको के भने अघिल्ला चुनावहरूमा नेपाली कङ्ग्रेसहरूले कस्ता कस्ता उम्मेदवारहरू उठाउँथ्यो, केही आफ्नो सत्कर्मले नाम कमाएकाहरू, केही बाउको तपाईँको कुममा उभिएर देखिनेहरू, केही वंशका सदस्यहरू, ती जेसुकै भए पनि चिनिएका मान्छेहरू उम्मेदवार हुन्थे। यसपटक अधिकांश उम्मेदवारहरू चिनिएका छैनन्। म काठमाडौँको 4 नम्बरमा बस्छु। 4 नम्बरको उम्मेदवार नै अब अस्ति बिहान घर दैलोमा मेरो घर अगाडि आउनुभएको थियो, पहिलोपटक सायद भेटेको त्यहीँ हो। समय अत्यन्त छोटो छ। अत्यन्त छोटो समयमा त्यो नयाँ उम्मेदवारहरूलाई मतदातासँग तपाईँ कसरी परिचित गराउनुहुन्छ, तिनका क्षमता योग्यता कसरी प्रदर्शन गर्नुहुन्छ, मतदातालाई कसरी विश्वस्त तुल्याउनुहुन्छ, मैले त्यो ठुलो समस्या देखेको छु। त्यो समस्या त मैले भन्दा तपाईँहरूले बढी नै महसुस गर्नुभएको होला। पहिचान नै निर्माण भएका त्यति विघ्न पात्रहरूलाई तपाईँले किन उठाउनु भयो होला? यसै आवेगमा उठाएको त होइन होला। त्यसले म के आशा गर्छु भने तपाईँका केही निश्चित रणनीतिहरू होलान् एउटा। दोस्रो, नयाँ भनिनेहरूको भयानक लहर आएको छ। तपाईँहरू सबैलाई थाहा होला, काठमाडौँमा नानीमैया भन्ने एउटा पात्रको उदय भएको थियो। नानीमैया भन्ने पात्र पञ्चायत राजाको नेतृत्वमा चलेको पञ्चायती व्यवस्थाप्रति आम मान्छेको गम्भीर वितृष्णा भएको हुनाले त्यो वितृष्णाको परिणामस्वरूप त्यो राज्यलाई उपहास गर्नको निम्ति इतिहासले नानी मैया जन्माएको थियो। अहिले नयाँ सन्दर्भमा धेरै नानी मैयाहरू आइरहेका छन्। नानी मैयाहरू किन आएका छन्? पुरानो नेतृत्वप्रतिको जुन वितृष्णा छ, त्यो वितृष्णा नै उनीहरूको नाम भयो कि उनीहरूको चिन्तनले सिद्धान्तले, सत्कर्मले आफ्नो पहिचान निर्माण गर्ने भन्दा पनि पुराना भनिएकाहरूको बदनामी नयाँहरूको स्वत नाम भयो कि त्यो ठुलो विडम्बना हो। अनि अहिले त म त अब चिया पसलमा, पत्रिका पसलमा, तरकारी बजारमा, भट्टीमा, मर्निङ वाकमा जहाँ गए पनि घन्टी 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 भनेर सुन्छु कि। अनि मलाई नेपालीहरू यति विघ्न धार्मिक किन भएका होला? घन्टी त मन्दिरमा बजाइन्छ या घरको पूजा कोठामा बजाइन्छ, जहाँ पनि घन्टी मात्रै बजाइरहेको छन् है। एकातिर त्यो मजा पनि लाग्छ मलाई, तर त्यो जो वेग छ नि, त्यो वेगको प्रतिकार कसरी गर्ने होला? विचारविहीन वेगको प्रतिकार गर्ने, प्रतिवाद गर्ने भनेको त विचारैले हो। तर हाम्रो समस्या के छ भने हाम्रो समय अत्यन्त सीमित छ। अब चुनाव आउनको निम्ति एक महिना पनि बाँकी छैन। त्यसले यो सीमित समयमा अत्यन्त योजनाबद्ध ढङ्गले, अत्यन्त विवेकपूर्ण ढङ्गले वरिपरिका सबै साथीहरूलाई साथमा लिएर हामीले नयाँ प्रयत्न गर्नुपर्नेछ। कदाचित यो नयाँ नेतृत्वले नेपाली कङ्ग्रेसले पहिले जति सिट प्राप्त गरेको थियो त्योभन्दा कम सिट प्राप्त गर्यो भने यसलाई असजिलो हुन्छ भन्ने मलाई लाग्छ। पार्टीभित्रैबाट असजिलो हुनसक्छ। यो कुरा मैले नभनेको भए पनि हुन्थ्यो होला है। कदाचित पहिले 89 भोट आएको छ, प्रत्यक्षमा 57 आएको होला, सबै जोड्दाखेरि 89 भोट आएको छ है। कदाचित त्यो 89को सट्टा एक अङ्क मात्रै कम भयो भने पनि नयाँ नेतृत्वलाई अप्ठ्यारो पर्छ। पहिलो त्योभन्दा कम नहुने प्रयत्न कसरी गर्ने एक, त्योभन्दा कम भइहाल्यो भने त्यसपछि आउने विवादको, प्रतिवादको, उपहासको सामना कसरी गर्ने हामीले विचार गर्नुपर्छ। किनभने तपाईँ जगार तर्नेहरूले साहसै गर्छन्। जगार तर्नेहरू कि बग्छन् कि तर्ने हो। विशेष अधिवेशनबाट आएको पनि तपाईँ कि त जगार तर्ने हो कि तपाईँको बग्ने हो। सकेसम्म नबग्नको निम्ति प्रयत्न गर्नुपर्छ र यसको निम्ति चाहिँ सबैले आफ्नो ठाउँबाट अधिकतम प्रयत्न गर्नुपर्छ भन्ने मलाई लाग्छ।
नमस्कार हजुरलाई। हजुर काङ्ग्रेसहरूको मात्रै बिचमा हुनुहुन्न, हजुरको प्रशंसकको बिचमा पनि हुनुहुन्छ। म आज हजुरलाई प्रश्न सोध्ने सन्दर्भमा हजुरको लामो समयदेखि लेख।
व्यक्तित्वको निर्माण गर्छ। समाजका अन्य मानिसहरू बिस्तार बिस्तारै ओह्रालो लाग्दै गएर चरम पतनमा पुगेको चाहिँ देखिएको छ है। तर यो परिवर्तनको यो प्रक्रिया चाहिँ सधैँ एकनासको हुन्छ जस्तो होला लाग्दैन। व्यक्ति व्यक्तिमा फरक हुन सक्छ। समय स्नेहले, प्रेमले बीपी कोइरालाको साहित्य पनि पढिनँ कि साहित्यमा रुचि भएकोले कहिलेकाहीँ लुकेर पढेँ होला। साथीहरूको बिचमा त्यो देखाएर पढ्दाखेरि पनि सिसी दूर दूर गरिन्थ्यो। मलाई त्यो दिल्लीको दलालको उपन्यास पनि पढ्ने त गुरु थापेरै सिके हुन्छ। म त के अनुमान गर्छु भने एमालेको महाधिवेशनभन्दा पहिले नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन भएको भएदेखि एमालेको महाधिवेशनको परिणाम त्यस्तो चुत्थो हुने थिएन। खगप्रसाद ओलीले सारा भेडा बाख्रा जस्तो कार्यकर्ताहरू अगाडि बटुलेर एक्लै बोल्नुभयो। उहाँले बोल्नु भएपछि महाधिवेशन समाप्त भयो। कसैलाई पनि आफ्नो विचार, त्यस्तै यो इतिहासको चक्र चाहिँ सजिलो छैन, धेरै यो जटिल कुरा हो। फेरि पनि म के दोहोऱ्याउँछु भने इतिहासैभरि नेपाली कङ्ग्रेसमा नयाँ घटना भएको छ। त्यो घटनालाई कसरी सम्हाल्ने, त्यसबाट उत्पन्न भएको विवेकलाई, त्यसले उत्पन्न गरेको अपेक्षालाई कसरी पुरा गर्ने, आफूले गरेका बाचाहरूलाई सैद्धान्तिक रूपमा, व्यवहारिक रूपमा, सांस्कृतिक रूपमा कसरी पुरा गर्ने, धेरै गर्नु त बाँकी नै छ। तर ती कापी जसले त्यो घटना घटाउने साहस गर्यो, बाँकी काम पनि पुरा गर्ला भन्ने लाग्छ मलाई।
हामी अब फेरि अन्तिममा फेरि प्रश्नहरू लिनेछु र अगाडिको सेसनलाई हामी चाहिँ कन्टिन्यू गर्न चाहन्छु। अब निर्वाचन आउन हामीसँग करिब करिब एक महिना जति बाँकी छ। निर्वाचन आउँदै गर्दा यति बेला विभिन्न पार्टीहरूले आफ्नो एजेन्डा देखाएर, आफ्नो चाहिँ घोषणापत्र देखाएर चाहिँ भोट माग्नुपर्ने बेला हो। यद्यपि के भइरहेको छ भने एउटा तब्काले विशेष गरी एमाले चाहिँ भाद्र 24 देखाएर अरूतिर चाहिँ आरोप प्रत्यारोप गरिरहेको छ भने नयाँ आएको पार्टी रासोपाले चाहिँ भाद्र 23 गते देखाएर उनीहरूलाई चाहिँ आरोप प्रत्यारोप गरेको हेरेको छ। यसैबिच।
बारेमा सोधियो, त्यही निर्वाचन क्षेत्रका अरूहरूको बारेमा सोधियो। उहाँले के भन्नुभयो भने उहाँहरू सबै मेरा मित्र हुनुहुन्छ, इतिहासको खास खास कालखण्डमा हामीले सँगै काम गरेको पनि हो। अरू विभिन्न मतका उम्मेदवारहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरू सबै मेरा साथी हुनुहुन्छ। व्यक्तिगत रूपमा म केही पनि टिप्पणी गर्दिनँ। चुनावमा जाँदाखेरि सैद्धान्तिक बहस गर्ने हो, तथ्यको आधारमा, तर्कको आधारमा, न्यायको आधारमा, औचित्यको आधारमा आफ्ना विचारहरू, आफ्ना एजेन्डाहरू जनताको प्रस्तुत गर्ने हो, जनतालाई विश्वस्त गराउने हो, मत प्राप्त गर्ने हो। यो एउटा कुरा भयो। बाँकी तपाईँको चुनावी प्रक्रिया चाहिँ स्वस्थ होला भन्ने मलाई लाग्दैन। मलाई ठुलो डर छ, हिंसा होला कि भन्ने बडो ठुलो डर छ। सबभन्दा ठुलो डर त झापाको 5 नम्बरमै हो। 5 नम्बरका दुईटा, 5 नम्बरमा दुईजना उम्मेदवार जो प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्छ, औपचारिक रूपमा प्रधानमन्त्रीको रूपमा जसलाई प्रक्षेपण गरिएको छ, एकअर्काप्रतिका उहाँहरूका दृष्टिकोणहरू, धारणाहरू हेर्ने हो भने अत्यन्त उग्र, अत्यन्त हिंसक, अत्यन्त दुत्सर छन् कि त्यो प्रक्रिया बढिरह्यो भने त्यसले ठुलो हिंसा निम्त्याउन सक्छ। त्यसलाई रोक्नुपर्छ। एक त्यसलाई रोक्ने भनेको गगनजीले जे सङ्कल्प गर्नु, जे भन्नुभयो, सबै नेपाली कङ्ग्रेसहरूले उहाँको त्यो भनाइलाई बुझेर व्यवहारमा त्यसलाई पालना गरेको खण्डमा अरूहरूले पनि त्यसबाट केही सिक्लान् भन्ने मलाई लाग्छ। हाम्रो अहिलेसम्मका सबै चुनावी अभियानहरू एकअर्काप्रतिको गाली बाहेक केही पनि भएनन् के। हुनुपर्ने एजेन्डामा प्रतिस्पर्धा होला नि त। कसको एजेन्डा आम मान्छेको हितको पक्षमा छ, कसको एजेन्डा यथार्थपरक छ, कसको पृष्ठभूमि के छ, त्यसको आधारमा कसलाई भोट दिने भन्ने कुरा चयन गर्नुपर्ने होला। अहिले पनि त्यस्तो होला जस्तो लाग्दैन। तथापि गगनजीले जे सङ्कल्प गर्नुभयो आधारभूत रूपमा त्यसलाई तपाईँको मानियो भने, व्यवहारमा त्यसलाई प्रयोग गरियो भने नयाँ संस्कृतिको निर्माणको प्रारम्भ हुन सक्छ। त्यस्तो होस्, हामी कामना गरौँ।
अवश्य पनि यो मध्यम धार अथवा चाहिँ नयाँ कल्चरको चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले पनि सोच्छौँ। आजको लागि यो मेरो अन्तिम प्रश्न पनि छ, त्यसपछि हामी फ्लोरमा प्रश्नको लागि जाने नै छौँ। अहिले नेपालमा चाहिँ विशेष गरी दुईवटा नेरेटिभहरू, एकातिर चाहिँ यो बहुसङ्ख्यक कम्युनिस्टहरूले आफूले पाएको बेला चाहिँ डेलिभरी दिन नसक्दाखेरि उनीहरूको चाहिँ शक्तिमा चाहिँ क्षति आइरहेको अवस्थामा र अर्कोतर्फतिर चाहिँ यो नयाँ भन्ने दक्षिणपन्थी यो पपुलिस्ट धारहरू आएर चाहिँ त्यो स्पेस लिन खोजिरहेको अवस्थामा चाहिँ यो रूपान्तरणसहित आएको गगन विश्वको काङ्ग्रेस चाहिँ यो माहौलमा, यो परिस्थितिमा चाहिँ कति रेलेभेन्ट हुनसक्छ भन्ने चाहिँ मेरो प्रश्न छ।
पार्टीमा थोरै मात्र पनि आन्तरिक जनवाद अथवा कम्युनिस्टको भाषामा लोकतन्त्र अथवा जनवाद भएको भएदेखि पार्टीहरूको यो अवस्था हुने थिएन। जस्तो तपाईँले भन्नुभयो नि, पार्टी यो आम तपाईँको वयस्क मतदाताले विधिवत रूपमा निर्वाचन गरेपछि प्रतिनिधि सभा बन्यो, प्रतिनिधि सभाले सरकार बनायो। त्यसरी निर्माण भएका सरकारहरूले जनताका सामान्य आकांक्षालाई पनि किन सम्बोधन गर्न सकेनन् भन्ने प्रश्नको उत्तर धेरै अप्ठ्यारो छ। अझै पनि म त पेन्सन नभएको हुनाले मैले वृद्ध भत्ता लिइरहेको छु, एउटा सामान्य दृष्टान्त। वृद्ध भत्ता लिन जाँदाखेरि कहिलेकाहीँ ठुलो भिड हुन्छ, कहिले 1 घन्टासम्म कुर्नुपर्ने हुन्छ। त्यहाँ 85-90 वर्षका निरक्षर अत्यन्त विपन्न मान्छेहरू हुन्छन्। तिनीहरू अझैसम्म पनि मनमोहन 9 महिने शासन वृद्ध भत्ताको जयगान गरिरहेको छ। त्यसको अर्थ के हो? नेपाली जनताका ठुल्ठुला आकांक्षा मागहरू छैनन्, दाबीहरू छैनन्। ससाना कुराबाट नेपाली जनता सन्तुष्ट हुन्छ। हाम्रा सरकारहरूले त्यति पनि पुरा गरेनन्। नम्बर 1, सरकारले विभिन्न किसिमले तपाईँको सबै संवैधानिक तपाईँको जे जति संस्थाहरू छन् तिनलाई आफ्ना गोठ जस्ता बनाए, गोठाला जस्ता बनाए। संवैधानिक निकायहरू संवैधानिक निकाय रहेन। सत्तामा जो थियो उसले आफ्नो अनुकूलका मान्छेहरू भर्ती गर्यो। अहिले त झोले सोले के के भन्छ नि है, झोलेहरू, बाउका छोराहरू के केहरू सब त्यहाँ राखियो है। अनि पार्टी पार्टी जस्तो भएन। समस्याको जड त्यहाँ छ। पार्टीहरूको आन्तरिक लोकतान्त्रिकरण नभइकन, पार्टीहरूमा न्यूनतम लोकतन्त्र या जनवाद नभइकन पार्टी जिउँदो हुँदैन। पार्टी जिउँदो नभइकन सरकार गतिलो हुँदैन। सरकार गतिलो नभइकन अहिलेको यो कुशासन, भ्रष्टाचार, नातावाद जे भनिएको छ नि त्यो एक पितको पनि घट्न सक्दैन।
तर फेरि पनि गगनहरूले सङ्कल्प गर्नुभएको थियो त्यो बुझेरै गर्नुभएको जस्तो लाग्छ कि उहाँहरूको त्यो केही मन्तव्यहरू सुन्दाखेरि औपचारिक घोषणापत्र त आउन बाँकी नै छ, उहाँहरूका केही सीमित मन्तव्यलाई दृष्टिगत गर्दाखेरि पनि यी सबै समस्याहरूलाई दृष्टिगत गरिएको होला भन्ने मलाई लाग्छ। नेपाली कङ्ग्रेस मात्रै सुध्रिएर हुँदैन। नेपालमा औपचारिक निर्माण भएका सबै पार्टीहरू तपाईँको गम्भीर रूपमा आन्तरिक रूपमा नसुध्रिएसम्म यो सिङ्गो राज्य व्यवस्थाको संरचनामा सुधारै हुँदैन। सुधारको प्रारम्भ भएको छ, त्यसले कति दबाब देला भन्ने कुरा हो कि। तर सङ्कल्प गर्नु एउटा कुरा हो, गरी फेरि अर्कै कुरा हो कि, सजिलो कुरा छैन। खराब काम गर्न सजिलो छ, खराब कामको प्रचार पनि छिटो हुन्छ। असल काम गर्नु गाह्रो हुन्छ, असल कामको सबहरूले ती गरेका छ, यसबाट ठुलो लोकप्रियता पनि प्राप्त हुँदैन कि। अब कम्युनिस्टहरू कतिपय तपाईँको स्वामीजीहरू त के भन्लान् भने गगन मुले सारा बुढालाई फालेपछि हाम्रा केटाहरूलाई पनि तपाईँको उत्तेजित गराए, उक्साए है, हाम्रो पनि के गति हुने हो, के नियति हुने हो है, धेरैको मनमा त्यो होला कि। जसको मनमा त्यो छ तिनको जाने सही ठाउँ भनेको त देवघाटै हो कि। संविधान सुधारको निम्ति जे सङ्कल्प गरिएको छ नि, प्रधानमन्त्री कति 2 टर्म हुने होइन, राष्ट्रपति 1 टर्म, प्रधानमन्त्री 2 टर्म, मन्त्री 3 टर्म, सांसद 4 टर्म, त्यतिलाई मात्रै सही ढङ्गले लागू गरियो भने नम्बर 1। नम्बर 2, निर्वाचनलाई अपेक्षाकृत सस्तो बनाइयो भने, टिकट बेच्ने प्रथालाई निषेध गरियो भने, बिचौलियाहरूको पैसा खाएर चुनाव लड्ने प्रथालाई निषेध गरियो भने धेरै ठुलो सुधार हुन्छ कि। त्यसले जग त्यो अब यो त तपाईँहरू अब सबै काङ्ग्रेसहरू यसो अनुहार हेर्दा सब जाने फिकार जस्तो लाग्छ। मैले चाहिँ यो सानो मुखले ठुलो कुरा गरिरहेको जस्तो लाग्यो मलाई। अब म मेरो कुरा म सिद्ध्याउँछु।
धन्यवाद सर। अब हामी फ्लोरबाट अन्तिम दुईवटा मात्र क्वेसन लिन्छौँ, अन्तिम दुईवटा मात्रै।
नमस्कार, म सरोज दिलु विश्वकर्मा, म लेखक। म अहिले चाहिँ गैर काङ्ग्रेसले आउन पाइन्छ कि पाइँदैन भनेर सोधेको थिएँ मैले। अनि एकजना साथीले आउन गैर काङ्ग्रेसकै दृष्टिमा नेपाली काङ्ग्रेस भन्ने कार्यक्रम छ, आउनुहोस् भन्नुभएको हुनाले म आएको। अनि यहाँ चाहिँ गगनजी भनेको मसँग 2058-57 सालमा सँगै ढुङ्गा हान्ने साथी पनि हो, उहाँको पछि लागेर हामी पनि ढुङ्गा हान्थ्यौँ। प्रश्न मरेको छैन भनेर उहाँले भन्नुभयो, प्रश्न गर्न आएको म चाहिँ। प्रश्न विशेष गरिकन अब गैर काङ्ग्रेस हुनाले मैले गैर काङ्ग्रेसलाई प्रश्न गर्नु परेन होला, मैले चाहिँ काङ्ग्रेसलाई प्रश्न गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब काङ्ग्रेस बदलियो भन्छन् होइन, काङ्ग्रेस कहाँ बदलियो भनेर म खोज्दैछु। दुईजना नेता तिनजना नेता बदलेर काङ्ग्रेस बदलिँदैन होला। काङ्ग्रेस पछाडिका मतदाताहरू, कार्यकर्ताहरू, त्यो खालको संरचनाहरू, त्यो कार्यकर्ताभित्रको सोच सोचाइ, त्यसपछि उनीहरूको भोगाई, उनीहरूले गर्ने व्यवहार बदलिएको छ कि छैन, यो काङ्ग्रेससँग मेरो एउटा प्रश्न हो। त्यसपछि काङ्ग्रेस बदलेर मात्रै हुँदैन, राजनीतिक पद्धति बदलिनु पर्यो के, राजनीतिक पद्धति बदलिनु पर्यो। अनि राजनीतिक पद्धतिभित्र पछि तपाईँको शासकीय स्वरूपहरू बदलिनु पर्यो, शासक स्वरूपभित्रका संरचनाहरू बदलिनु पर्यो, निर्वाचनका पद्धतिहरू बदलिनु पर्यो, प्रशासनिक संयन्त्रहरू बदलिनु पर्यो। यो बदल्छ कि बदल्दैन काङ्ग्रेसले, यो एउटा प्रश्न मेरो छ एउटा। त्यसपछि समाज राज्य निर्माण गर्नको लागि राज्य प्रणाली नै बदल्नुपर्छ, नेता बदलेर हुँदैन। राज्य प्रणाली बदल्ने प्रक्रिया, प्रोसेस, रणनीति, स्ट्राटेजीहरू काङ्ग्रेससँग छ कि छैन? एउटा नेताले काङ्ग्रेस बदलियो, हामी बदलियो भनेर मात्रै बदलिएको आभास हुँदैन। त्यसले गर्दा त्यो सबै कुरा बदलिएको छ कि छैन? एउटा स्थानीय निकायमा एउटा स्थानीय निकायले एउटा बालेन जन्माएको, एउटा हर्क साम्पाङ जन्माएको। काङ्ग्रेससँग त 224 कति स्थानीय निकाय छन् जस्तो लाग्छ मलाई। 224वटा बालेन किन जन्माएन? 224वटा हर्क साम्पाङहरू किन जन्माएन? बालेन र हर्क साम्पाङले आकाशबाट पातालबाट कुनै स्रोत साधन ल्याएर गरे होइन। त्यही सरकारको स्रोत साधन, त्यही स्थानीयको स्रोत साधनलाई मोबिलाइजेसन, परिचालन गरेर जनमुखी बनाएको हो। हामीले बालेन किन जन्माउन सकेनौँ? काङ्ग्रेसले किन जन्माउन सकेन? होइन, अब त्यस्ता खालका बालेन, हर्क साम्पाङ, गोपी हमाल, अर्को कोही अर्को कोही जन्माउन सक्छ कि सक्दैन? यो काङ्ग्रेससँग मेरो एउटा प्रश्न हो। अब हामी त गैर काङ्ग्रेस भयौँ, त्यसले गर्दा उहाँसँग त्यति प्रश्न छैन। म पनि लेखकै हुँ, आज पनि मैले एउटा आर्टिकल यही सन्दर्भमा लेखेको छु।
त्यो हुनाले चाहिँ काङ्ग्रेससँग मेरो केही प्रश्नहरू, प्रश्न मर्यादा छैन हुनाले मैले गरेँ, गल्ती गरेँ कि सही गरेँ, मलाई गल्ती गरेँ माफ गर्नु होला। धन्यवाद।
होइन, अब अहिले चाहिँ के छ भने यो प्रश्नको उत्तर दिने ठाउँमा म भएको हुनाले काङ्ग्रेसहरूलाई ढुक्क छ अहिले कि। यो तपाईँको सबै प्रश्नको उत्तर दिने हो भने मैले 3 घन्टा बोल्नुपर्छ। मैले तपाईँको प्रश्नको उत्तर दिइसकेको छु जस्तो लाग्छ मलाई। विशेष अधिवेशनबाट जन्मेको जुन नेतृत्व छ त्यसले सङ्कल्प गरेको छ। हजार माइलको यात्रा त पहिलो पाइलाबाटै सुरु हुने हो, प्रारम्भ मात्रै भएको छ। यसपछि उनले के गर्लान्? आफ्नो सङ्कल्प, आफ्नो सपनालाई पुरा गर्नको निम्ति उनले विधि कस्तो बनाउलान्, संविधानमा के के परिवर्तन गर्लान्, समग्र राज्यका संरचनाहरूमा के कसरी सुधार गर्लान्, त्यो सुधारको प्रक्रिया कसरी अगाडि बढ्ला भन्ने कुरामा भर पर्छ। सङ्कल्प गरिएको छ है, काङ्ग्रेस नयाँ भएको भने ग्यारेन्टी भयो होइन, नयाँ बन्ने एउटा आकाङ्क्षा छ, सङ्कल्प भएको छ, त्यसलाई पुरा गर्दै जाने हो। त्यसलाई पुरा गर्नमा त तपाईँ जस्तो गैर काङ्ग्रेस, म जस्तो गैर काङ्ग्रेसको पनि त योगदान होला नि त। सबै कुरा काङ्ग्रेसले गरिदिने हो भने हामीले त भोग मात्रै गरे पुग्यो नि त। किन हामी यो समाजको, यही समाजको हामी अङ्ग भएको हुनाले यो समाज खराब हुनमा, सरकारहरू खराब हुनमा हाम्रो पनि योगदान छ। बुद्धिजीवी बन्नेहरूले, पत्रकार बन्नेहरूले समयमै सरकारले गरेका गलत कामको बारेमा समयमै सवाल उठाएको भएदेखि, प्रतिवाद गरेको भएदेखि, प्रतिकारै गरेको भएदेखि हाम्रो नेतृत्व यति विघ्न भ्रष्ट हुने नै थिएन। भ्रष्ट हुने अवसर दिएको कसले? काङ्ग्रेस, गैर काङ्ग्रेस, हामी सबैले मिलेर हो कि। त्यसले सङ्कल्प गरिएको छ। नेपाली कङ्ग्रेस परीक्षामा छ, त्यसो भनौँ। अब आशा गरौँ परीक्षाको फल राम्रै होला, गान्धी डिभिजनमा भए पनि पास होला काङ्ग्रेस। अब अरू के भन्ने?
नमस्कार। नेपाली काङ्ग्रेसको नेतृत्वमा संविधान बन्यो। त्यो संविधानको पूर्ण कार्यान्वयन हुने सुरुवात हुँदै गर्दाखेरि यो नेतृत्वबाट भएन, काङ्ग्रेस आफू बदलिएर त्यसलाई चाहिँ लागू गर्दै जानुपर्ने भन्ने कुराहरू आयो। त्यस कारणले गर्दा अहिलेको प्रश्न पनि उत्तर त यही होला, काङ्ग्रेसले सुधारिएर संविधानको पूर्ण कार्यान्वयन गर्ने र औचित्य प्रमाणित गर्ने अगाडि बढ्दैछ। अब नेपाली काङ्ग्रेसकै नेतृत्वमा धर्मनिरपेक्षता पनि भयो, तर केही नेपाली काङ्ग्रेसकै मतदाताहरूको अहिले मन भाँचिएको छ। त्यो भाँचिएको मनलाई लिनको लागि आज नयाँ भन्ने पार्टीले चितवनमा सबै उम्मेदवार बसेर पूजाआजा गरेर तान्दैछ। नेपाली काङ्ग्रेसले धर्मको बारेमा अहिले मत माग्दा कसरी मागोस् र आजको त्यो धर्मबाट सुरु भएको, मन्दिरबाट सुरु भएको पूजालाई कसरी लियोस् भन्ने चाहनुहुन्छ? धन्यवाद।
अब यो चाहिँ तपाईँको धेरै नै जटिल प्रश्न हो। धर्मनिरपेक्षताको तपाईँको एउटा सरल मान्यता के हो भने राज्यको धर्म हुँदैन। देशको चौहद्दीभित्र भएका सबै आस्थाहरू, धर्महरू, कर्मकाण्डहरू राज्यको दृष्टिमा बराबरी हुन्छन्, त्यो ठुलो र सानो हुँदैन, नम्बर 1। नम्बर 2, धर्म मान्नेहरूको सङ्ख्याको आधारमा धर्म ठुलो र सानो हुँदैन। किनभने राजनीतिमा तपाईँको मतदान हुन्छ, मत मागिन्छ, धर्मले मत माग्दैन। त्यसले पहिलो कुरा त धर्मनिरपेक्षता भनेको के हो भन्ने कुरा नै आम समाजलाई नेतृत्वले, सरकारले, पत्रकारिताले, बौद्धिकहरूले बुझाउनु आवश्यकता छ। बाँकी अब कुनै नेता भन्नुहोस् न, अब कुनै अब बहुदलीय परिपाटीमा लागेको छ, हिन्दू धर्ममा उसको आस्था छ भने उसले टीका लाउनु कुनै गलत कुरा म मान्दिनँ। तर तपाईँले आफूलाई नास्तिक घोषणा नै गर्नुभएको छ, तपाईँको घोषणाको आधारमा तपाईँको पहिचान बनेको छ भने, तपाईँ आफूलाई द्वन्द्वात्मक भौतिकवादी मान्नुहुन्छ भने त्यसले टीका लाउनु, रातो टीका लाउनु, मन्दिरमा जानु चाहिँ आफ्नो आस्थाको विपरीत कुरा हो कम्युनिस्टको हकमा। अब काङ्ग्रेस त उदार पार्टी भएको हुनाले काङ्ग्रेसले टीका पनि लाउँछ, गगनले टीका लगाइरहेछ। किन गगनले म नास्तिक हुँ कहिले पनि भनेको छैन, म नास्तिक हुँ भनेर सङ्कल्प कहिले पनि नगरेको हुनाले गगनले रातो टीका लगाएकोमा मलाई अन्यथा लाग्दैन। तर फेरि पनि एउटा के हो भने गगनले रातो टीका लाउँदाखेरि हिन्दू धर्मको विज्ञापन हुन्छ कि हुँदैन, हिन्दू धर्मको प्रधानताको त्यसले सङ्केत गर्छ कि गर्दैन, त्यस्तै अन्य धर्महरूलाई उपेक्षा गर्ने कतै सम्भावना हुन्छ कि हुँदैन, त्यो त विचारणीय कुरा हो। बाँकी चाहिँ त आफ्नो आस्थाको कुरा हो कि। यो धर्म चाहिँ अत्यन्त जटिल कुरा हो। हामी कहाँ अहिले त कसो छ भने अब यो राजावादीहरू पनि बाँकी छन् होइन। राजावादीहरू त तपाईँको काङ्ग्रेसभित्रै राजावादीहरू छन्, कम्युनिस्टभित्रै राजावादीहरू छन्, त्यो सबै हुने रहेछ के। सबै सोलो डोलो तपाईँको त्यो सङ्लो केही पनि हुँदैन के। समाज भनेको त के भने सत्य र फोहोरहरूको एउटा गन्जागोल हो के। त्यो गन्जागोलबाट समाज बन्ने हो, फोहोर सफा गर्दै जाने हो, त्यसलाई तपाईँको सत्य बनाउँदै जाने, शुद्ध बनाउँदै जाने, असल बनाउँदै जाने हो। फोहोर थुप्रिरहन्छ फेरि पनि इतिहासभरि। त्यो त समयको चक्रको कुरा हो।
अब अन्तिम प्रश्न।
नमस्कार, म गोपाल घिमिरे। यहाँको आर्टिकलहरू म 55-56 सालतिर आइए पढ्दाखेरि खुब पढ्थेँ, तर तपाईँ यति एकाङ्की लाग्यो त्यतिखेर जोस पनि थियो होला, एकपक्षीय मात्रै लाग्यो। त्यस पछाडि हिजो यही संवादमा तपाईँका विचारहरू केही समय अगाडि हेरियो सामाजिक सञ्जालमा, र आज तपाईँकै विचार सुन्नका लागि म यहाँ आएको छु। निर्वाचनको कुरा गरिराखिएको छ र अहिले समाजमा निर्वाचन भर त्यस पछाडि के निर्वाचनले मात्रै यो समाजलाई समेट्न सक्छ? आखिर ठुल्ठुला दलले जितेका थिए, 3 वर्षमा यस्ता घटनाहरू, 3.5 वर्षमा यी घटनाहरू घटे। अब हामी निर्वाचन गरिराखेका छौँ, निर्वाचन हुन्छ, विकल्प छैन, निर्वाचन होला, हुँदैछ र निर्वाचनमा होमिसकिएको छ। त्यस पछाडि यो समाजमा यस्ता घटनाहरू जुन जलेको घरमा हामी यो संवाद गरिराखेका छौँ घट्दैनन् होला, यहाँलाई के लाग्छ? र सबभन्दा अघि अलि आइसकेका छन्। अहिले समाजमा कसैले कसैलाई सम्मान पनि छैन, श्रद्धा पनि छैन, संस्कार सबै सकिएको हो कि जस्तो भएको छ। अघि मनको कुरा आयो, नेपाली मनहरू धेरै फाटेका छन्। यो जोड्नको लागि सबभन्दा ठुलो अब निर्वाचन, विकास यी सबै भन्दाखेरि पनि हाम्रो नेपालीहरूको मन र अनुशासन, पूर्वीय सभ्यताको जुन एउटा संस्कार थियो त्यो सबै फाटेको जस्तो अनुभूति भएको छ। यो मनहरूलाई जोडेर सबभन्दा मन जोड्न सकियो भने विकास पनि हुन सक्ला, भरोसा जोड्न सकियो भने विकास पनि हुन सक्ला। त्यसकारण यो मन कसरी जोड्न सकिएला, मन जोड्ने राजनीतिक दलले कसरी जोड्न सक्नुपर्छ, अन्यले समाजले कसरी जोड्न सक्नुपर्छ। यहाँले अघि नै माफी मागिसक्नु भएको हुनाले नागरिक समाजमा यहाँहरूले पनि त धर्म कुरा गर्नु भएन, नागरिक समाजको त्यतिखेर हामी पनि त्यसका भागीदार छौँ भन्नुभयो। त्यसकारण मैले दुईवटा क्वेसन, यो निर्वाचनले मात्रै त्यस पछाडि आखिर संविधान संशोधन नभइकन, केही पनि नभइकन निर्वाचन मात्रै हो कि यसले पछाडि यस्ता घटना निम्त्याउँछ निम्त्याउँदैन एउटा। दोस्रो, समाज दिग्भ्रमित छ यतिखेर, कसैले कसैलाई गन्दैन। त्यसकारण यो समाजको मनलाई कसरी जोड्न सकिन्छ, सकिएला? धन्यवाद।
खास गरिकन यो जेनजी विद्रोहपछि नेपाली समाजको परिस्थिति र नेपालीहरूको मनोविज्ञान भनेको यो अनिश्चय, अराजकता, त्रास, तीनटा कुराहरू समाजमा व्याप्त छन्। हामी त्यो झेलिरहेका छौँ। जेनजी विद्रोहले संविधानको लय भङ्ग भएको छ। कदाचित निर्वाचन सही ढङ्गले सम्पन्न भयो भने संविधान लयमा फर्किन्छ, विधिमा फर्किन्छ। हामीसँग त्यो बेला प्रतिनिधि सभा हुनेछ, प्रतिनिधि सभाको आफ्नो वैधता हुनेछ। अहिले हामीसँग त्यस्तो वैध संस्था नै छैन। एउटा अन्तरिम सरकार भनिएको छ, त्यो कहाँबाट आएको, कसले टिपेको, कसले चलाएको, धेरै ठुलो संशयहरू छन् कि। संविधान यो निर्वाचनको परिणामपछि विधिवत रूपमा रोजिएको प्रतिनिधि सभा हुन्छ, प्रतिनिधि सभाबाट विधिवत रूपमा रोजिएको सरकार हुन्छ। त्यो सरकार पुराना पुराना भनिएका दलको होला, नयाँको होला, त त्यो विधिले बाँधिएको हुन्छ। त तपाईँले भन्नुभयो जस्तै संविधानका आधारभूत मान्यतालाई कायम राखेर धेरै कुरामा संशोधन नगरिकन इतिहास चाहिँ एक पाइलो पनि अगाडि जाँदैन। धेरै अवरोधहरू छन्, त्यो अवरोधहरूलाई पन्छाउन आवश्यक छ। अहिले चाहिँ एउटा फेसन जस्तो के भएको छ भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति बनिएको छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनिएको छ। मानौ कि त्यसो गरिदियो भने जादुको छडी हुन्छ।
पुष्पकमल र खड्गप्रसादको शासन, संयुक्त शासन चलेको बेलामा दुई तिहाई थिएन। त्यो दुई तिहाईले के गर्यो? हामीसँग भएका विधि व्यवस्थाहरू सबै भत्काइए, सबै संवैधानिक निकायहरूमा आफ्ना गोठालाहरू भर्ती गरियो, सबै ध्वस्त पारियो। यो त हाम्रो कुरा हो। अमेरिकाको राष्ट्रपति सर्वाधिकार सम्पन्न छ। अमेरिकी राष्ट्रपतिका नीतिहरू, विधिहरू, कार्यकलापहरूले हामीलाई के को स्मरण गराउँछ? हिटलरको स्मरण गराउँछ। डोनाल्ड ट्रम्प नयाँ सन्दर्भको नयाँ हिटलर हो। संसारभरि त्यसले तपाईँको उथलपुथल मचाएको छ, आपदमा आपद उत्पन्न गरेको छ। त्यसले हाम्रा कतिपय समस्याहरू अन्तर्राष्ट्रिय स्तरमा जोडिएका छन्, कतिपय समस्याहरू नितान्त संविधानमा आधारभूत रूपमा परिवर्तन गर्नु आवश्यक छ। त्यसमा पनि जटिलता के छ भने केही समस्याहरू त तपाईँको बहुमतले पनि समाधान गर्न सक्ला, कतिपय कुराहरू संशोधन गर्नको निम्ति दुई तिहाई नै चाहिन्छ। त्यो दुई तिहाई भनेको एउटा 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 यस्तो जटिल मानक हो, सामान्यत त्यो कहिले पुरा नै हुँदैन कि। त्यो दुई तिहाई राखिनुको फेरि पनि कारण छ। अहिलेकै जस्तो तपाईँको उत्पातीहरूको तपाईँको व्यापक बहुमत भयो भने त्यो बहुमतले संविधानलाई जथाभावी चलायो भने संविधानै ध्वस्त हुन्छ भन्ने त्रासको कारणले दुई तिहाई राखिएको होला। त्यसका आफ्नो कारण त अवश्य पनि होलान्, त हाम्रा अप्ठ्यारा छन्। तर जेनजी विद्रोहपछि इतिहासले धेरै ठुलो पाठ पार्टीहरूलाई के दिएको छ भने यही अवस्थामा चाहिँ यो देश चल्दैन। यही संविधानको यही अवस्थामा, राज्यको यही चरित्र अनुरूप, पार्टीहरूको यही चरित्र अनुरूप चल्दैन। यदि यो कुरा सत्य हो भने त परिवर्तन त गरिएला नि त, जिम्मेदारहरूले महसुस गर्लान्, परिवर्तन गरिएला, हामी त्यो कामना गरौँ। त्यस्तो कहीँबाट चेष्टा सुरु भयो भने हाम्रो त्यसमा समर्थन नै रहनेछ। धन्यवाद।
आजको यो कार्यक्रमको अन्तिम प्रश्न लिने सर, अन्तिम प्रश्न छ, प्रश्नहरू धेरै छ हजुरलाई, सोध्नुहुन्छ। अन्तिम।
नमस्कार, मेरो नाम लक्ष्मण बस्यात। दाजुलाई मेरो सानो जिज्ञासा भनौँ, यो जिज्ञासा अलिक सानो छैन, ठुलै जिज्ञासा छ। अन्तिममा भएकोले मैले छोटोमा राख्न चाहन्छु। दाजु चाहिँ प्रगतिशील लेखक, अहिले चाहिँ हामी हाम्रो ठाउँ यो कङ्ग्रेसको डबलीमा पाउँदा कङ्ग्रेस अलिक खुसी भएको देखेको छु मैले। अब प्रगतिशील भन्ने लेखकहरूलाई मेरो प्रश्न, कङ्ग्रेस सनातनी हो, कङ्ग्रेस पुरानो हो, प्रगतिशील भन्ने लेखकहरूले भन्ने गरेको कुरा, तर नेपालका सबै परिवर्तनहरू कङ्ग्रेसले नै गरेको हो, कङ्ग्रेसकै नेतृत्वमा भएको हो। दुई पटकको संविधान सभामा निर्णय हुँदाखेरि पनि कङ्ग्रेसले निर्णय गरेर संविधान बनेको हो। भले कङ्ग्रेसले ज्यान गुमायो, त्यो पाटो फेरि खोज्ने पाटो होला। तिसौँ वर्षदेखि प्रगतिशील भन्नेहरूका नेतृत्व एउटै छन् कङ्ग्रेसका, अहिले आठौँ पुस्तामा आइसक्यो। अब प्रगतिशील भन्ने लेखकहरूलाई, प्रगतिशील भन्ने विद्वानहरूलाई कङ्ग्रेसले के प्रश्न गर्छ भने, अझै पनि तिमीहरूले कङ्ग्रेसलाई सनातनी भनिरहन मिल्छ? कङ्ग्रेसलाई पुरातनवादी भनिरहन मिल्छ? नालबाट, बन्दुकको नालबाट शासन चलाउने भन्नेहरूले कङ्ग्रेसको ब्यालेटमा आइसकेपछि, कङ्ग्रेसको प्रजातन्त्रमा आइसकेपछि, आफ्नो सिद्धान्त सबै सकिसकेपछि, कङ्ग्रेसको पछि पछि आइसकेपछि पनि अझै पनि कङ्ग्रेसलाई सनातनी, पूर्वाग्रही, पुरातनवादी, अप्रगतिशील भन्न मिल्छ? हजुरले बोलेको कुरा चाहिँ प्रगतिशील भन्ने मान्छेहरूले सुन्छन्। ब्राकेटमा प्रजातन्त्रवादी भनेर लेख्यो भने यो काङ्ग्रेसी रहेछ भनेर ती प्रगतिशील भन्नेहरूले सुन्न पनि मन पराउँदैन। त्यसैले कङ्ग्रेसलाई अहिलेको चाहिँ नेपाल राजनीतिमा, नेपालको इतिहासमा, नेपालको भविष्यमा कसैले पनि फुर्ती नगरिकन कङ्ग्रेसलाई निमिट्यान्न गर्छु भन्यो भने कङ्ग्रेस निमिट्यान्न हुन्छ? कङ्ग्रेसको सिद्धान्त निमिट्यान्न हुन्छ? सबै कङ्ग्रेसको सिद्धान्तमा लपेटिएर आइसकेपछि पनि किन प्रजातन्त्रमाथि प्रगतिशील भन्नेहरूले धारे हात लगाइरहन्छन्? किन धारे लेख्छन्? किन छुच्चो लेख्छन्?
सिद्धि होला।
हजुरलाई होइन, अझै मेरो भावना बगिरहेछ।
ए अब सिद्ध्याउँ,
हजुरको लेखन समाजमा जान्छ। कङ्ग्रेसले यो प्रश्नको उत्तर चाहन्छ प्रगतिशील भन्नेहरूबाट।
यसलाई यसो गरौँ अब।
मेरो मकसद हजुरले, मेरो भावना हजुरले पक्कै पनि बुझ्नुभयो होला।
होइन, मैले बुझेँ यो के भने यो
धन्यवाद, धन्यवाद, धन्यवाद।
अब यो तपाईँको प्रश्न चाहिँ के भने अरूहरूले के भन्लान् त्यो सबैको जिम्मा चाहिँ म लिन सक्दिनँ। मैले जिम्मा लिन सक्ने मेरो मात्रै हो। म आफूलाई त्यो फर्मुलाबद्ध प्रगतिशील चाहिँ म मान्दिनँ। कतिपय प्रगतिशील भन्ने मित्रहरू के छन् भने एउटा फर्मा हुन्छ होइन, फर्माबाट तपाईँको इँटाको उत्पादन गरिन्छ है, त्यस्तै मान्छेको कामना गर्छन्, सङ्कीर्ण वृत्तभित्र बस्छन्, आफूलाई शुद्ध ठान्छन्, अरूलाई के के भनिरहन्छन्। म चाहिँ त्यस्तो होइन, म त अपवित्र मान्छे हो, अस्वच्छ मान्छे हो। म यही समाजको उत्पादन भएको हुनाले म त्यस्तो विशुद्ध उच्च महान प्रगतिशील म होइन, नम्बर 1। नम्बर 2, समाजमा त विविधता हुन्छ नि, त्यसमा पनि हाम्रो समाज त अत्यधिक विविधता भएको समाज हो। जातिगत रूपमा, भाषागत रूपमा, सांस्कृतिक रूपमा विविधता छ र बहुलता पनि छ। विविधता र बहुलता भएपछि चिन्तन भनेको त एउटै मात्रै हुँदैन। काङ्ग्रेस भन्ने एउटा समूहको एउटा दर्शन र चिन्तन होला, सँगै वामपन्थी होला, त्यसको आफ्नो दर्शन र चिन्तन होला, ती सबैका आफ्ना आग्रह पनि होलान्, निष्ठा पनि होलान्, आग्रह पनि होलान्, तिनका उदारता पनि होलान्, सङ्कुचित कुरा पनि होलान्, ती जम्मै मिलेर समाज बन्ने हो कि। त्यसैले अब तपाईँले भन्नुभयो जस्तो आफूलाई सबै प्रगतिशील भन्नेहरूले काङ्ग्रेस भन्नेहरूलाई जग्गा जग्गामा त्यो सलामी ठोक्दै हिँड्ने कुरा पनि त्यो मिल्ने कुरा जस्तो लाग्दैन मलाई। तिनका आफ्ना सिद्धान्त छन्, सिद्धान्त सही होलान् गलत होलान् त्यो त व्यवहारको परीक्षाबाट थाहा हुने कुरा हो है। त्यसैले तिनका आफ्ना दर्शन छन्, चिन्तन छन्, आग्रह छन्, तिनका अहम छन्, तिनका सबै कुरा छन्। यो सबै कुराको योगबाट समाज बन्ने हो कि। तर फेरि पनि हामीले के भने प्रगतिशील भनेको आफै नराम्रो कुरा होइन। समाजको जसले प्रगति चाहन्छ त्यसले जुनसुकै वादको झन्डा बोकोस्, त्यो प्रगतिशील हो। समाजमा जसले तपाईँको लोकको कल्याण चाहन्छ त्यो लोकतन्त्रवादी हो। जसले विधिको आधारमा, विवेकको आधारमा, मतको आधारमा संविधानको निर्माण हुनुपर्छ, त्यो संविधान अन्तर्गत शासन सञ्चालन हुनुपर्छ भन्ने कुरा पनि त्यो सबैको साझा कुरा नै हो। त्यसले तपाईँले भन्नुभयो जस्तो यो सबै कम्युनिस्टहरूले काङ्ग्रेसलाई त्यसरी सलामै गर्दै हिँड्लान् भन्ने चाहिँ मलाई लाग्दैन कि। तिनका आफ्ना आग्रह कति त हठाग्रहहरू पनि छन् होइन, कतिपय सही अडान पनि होलान्, तिनका दृष्टिकोणका केही हामीले पनि सिक्नुपर्ने मान्नुपर्ने कुरा पनि होलान् है। तर फेरि पनि एउटा कुरा के भने काङ्ग्रेस भनेको लिबरल डेमोक्रेट हो। काङ्ग्रेसले आफ्नो व्यवहारमा नित्य नियमित रूपमा लोकतान्त्रिक तपाईँको एउटा समाजवादी भइरहेको खण्डमा सबैलाई सुध्रिन कर लाग्छ। ती कि सुध्रिन्छन्, कोरियातिर लाग्छन् के, बिचको बाटो हुँदैन। कम्युनिस्टहरूको निम्ति कि त आफू उदार हुनु पर्यो, गतिमान हुनु पर्यो, कि त्यो सङ्कीर्ण हुँदै जाने हो भने त त्यो किमजोङ भन्ने बा छन् नि माथि विशाल भुँडी भएका के, त्यस्तो हुन्छ कि। त्यसले